নমস্কাৰ, আপোনালোক সকলোকে স্বাগতম জনাইছো গোৰ্খা টুডে 24x7লৈ। তৈলনগৰীৰ দুলীয়াজান ভাদৈ পাঁচআলিৰ ৮ নং চাপাতলী বঙালী গাঁৱত দেউচী বিদায় সমাৰোহ অনুষ্ঠিত কৰা হয়। দেউচী বিদায় সমাৰোহত স্থানীয় লোকসকলে অংশগ্ৰহণ কৰে আৰু পৰম প্ৰিয় শিল্পী জুবিন গাৰ্গক শ্ৰদ্ধাঞ্জলি অৰ্পণ কৰে। গাঁৱৰ সাংস্কৃতিক পৰিৱেশত শ্ৰদ্ধাঞ্জলিৰ লগত সংগীত, ভাষণ আৰু লোক সংস্কৃতিক কাৰ্যসূচী অনুষ্ঠিত কৰা হয়। চাওঁ আহক দুলীয়াজানৰ পৰা শিখা সোণাৰৰ এই প্ৰতিবেদন।
सन्देश छर्दैछौँ, आए लक्ष्मी माईले यही घर हेरुन्। मनाउँदै आयो गीत जनाउँदै आए लक्ष्मी माईले यही घर हेरुन्। हरियो गोबरले लिप्यौ कि लक्ष्मी माताई पूज्यौ कि आए राजा र बाला यही घर हेरुन्। आयो आँगन आशिष दिन्छौ थापना आए लक्ष्मी माईले यही घर हेरुन्। मनाउँदै आयो गीत जनाउँदै आए लक्ष्मी माईले यही घर हेरुन्। गोबरले लिप्यौ कि लक्ष्मी पूजाई पूज्यौ कि आए।
33 कौटी देउताको बास हो, 14 चौका शत्रुको नाश हो। मलाई जुन होइन ताराले बहिनी तिम्रो आँसुको धाराले। मलाई जुन होइन ताराले बहिनी तिम्रो।
क्यामेरामा हेर मजाले।
सदैव निर्मया भेटै नहुने।
आयो आँगन आशिष दिन्छौ लक्ष्मी माईले यही घर हेरुन्। संसार सन्देश छर्दैछौँ आए लक्ष्मी माईले यही घर हेरुन्। मनाउँदै आयो गीत जनाउँदै आए लक्ष्मी माईले यही घर हेरुन्। हरियो गोबरले लिप्यौ कि लक्ष्मी माताई पूज्यौ कि आए राजा र बाला यही घर हेरुन्।
आज हामी 8 नङ चापातली बङ्गाली बस्तीको माझमजियामा यहाँ बसोबास गर्ने गोर्खाली जनमानसको साथमा विभिन्न जाति जनगोष्ठीलाई एकसाथ लिएर एउटा एनाजरीले एक सूत्रमा बाँधिएर उहाँहरूले जुन प्रकारले देउसी विदाई अनुष्ठान यहाँ राख्नुभएको छ र देउसी विदाई अनुष्ठानको साथसाथमै हाम्रो सबैको प्राणको शिल्पी हाम्रो हालैमा हामीले जुन चाहिँ हराएका छौँ, आसामवासी राइजको हिया रामोठु भनेर जुन चाहिँ भनिन्छ, आज पनि हामी विश्वास गर्नु सक्दैनौँ कि उहाँ छैनन् भनेर, तैपनि हामी असत्य कुरो भए पनि हामीले मान्नु परेको छ। उहाँलाई लिएर आज यस ठाउँमा यस भेटमा उहाँको श्रद्धाञ्जली ज्ञापन गरियो र साथै आज हाम्रो डाक्टर भूपेन हाजरिकाज्यूको पनि चतुर्दश वार्षिक मृत्यु जयन्ती यहाँ पालन गराइ भयो र यहाँ उपस्थित भएर धेरै नै हामीले अनुभव गर्नु पाएका छौँ, किनभने यहाँ जुन प्रकारले हाम्रो नवप्रजन्महरूलाई उपस्थित भएर धेरै नै राम्रो अनुभव भयो, किनभने जुन प्रकारले यहाँ बसोबास गर्ने हाम्रो गोर्खाली जनमानसले जुन प्रकारले आउँदो नवप्रजन्मको लागि जुन चाहिँ प्रयास गर्नुभएको छ, आफ्नो कला संस्कृतिलाई जुन प्रकारले देखाउनुलाई दर्शाउनुलाई कोसिस गर्नुभएको छ, उहाँहरूको अगाडि सिकाउनुलाई प्रयास गर्नुभएको छ, साँच्चै नै सराहनीय हो। किनभने एकदम उठिआएको एकदम नाबालक बच्चाहरूले पनि जुन प्रकारले सम्वर्धना गर्नेदेखिको लिएर देउसी भैली जुन प्रकारले उहाँहरूले गरेका छन्, आफ्नो ट्रेडिसनल ड्रेस लगाएर र अतिथिहरूलाई जुन प्रकारले सम्वर्धना गर्ने अनुष्ठानमा उहाँहरूलाई आगभाग दिनुभएको छ, उहाँहरूको आत्मविश्वास आत्मबललाई जुन प्रकारले बढाउनमा दिनुभएको छ, साँच्चै नै सराहनीय हो, साँच्चै नै गौरवको कुरा हो। र म उहाँहरूलाई यस जुन चाहिँ आजको यो तिहार विदाई समारोह अथवा देउसी विदाई समारोह उदयापन समितिको सम्पूर्ण उद्योक्तालाई म गोर्खा महिला मञ्चको तर्फबाट मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। आज हाम्रो संस्कृति छैन भने हामी जाति नै लुप्त हुन्छ र हाम्रो कला र संस्कृतिलाई यस प्रकारले आउँदो प्रति वर्ष नै उहाँहरूले दर्शाइराखुन् भन्ने म आशावादी छु र आगन्तुक अझै पनि कार्यसूचीहरू छ र परवर्ती समयमा अझै हामी हजुरको साथमा मिलित हुनेछौँ। धन्यवाद।